हेलो सबैजनालाई, आज चाहिँ फकेटा खान आएको। जस राम्रै पर्छ होला। आज चाहिँ जुनले यो बोतलभरि मार्ने भन्दा के अरे रड चाहिँ एउटा हान्दा ल्याएन क्या आज चाहिँ हामीले। त्यहाँ छ त फकेटा नि जुने, छ त फकेटा त्यहाँ। त्यहाँ हेर्नु ठुल्ठुलो नि छ त्यहाँ। अँ फकेटा त रहेछ है, तर एकदम मसिनो मसिनो रहेछ कि फकेटा त। लास्टै मसिनोहरू रहेछ, तर बाक्लो त बाक्लै रहेछ, टन्नै रहेछ फकेटा त। फकेटाको बुढा अलिक छ फकेटा त, तर यो चाहिँ जस जलबाटै छिरेर बचेको फकेटाहरू होला कि यो चाहिँ। जुनेको मिस देख्नु पऱ्यो नि त। त्यो किरा।
के हो यो?
किरा हो।
माछा नपरेको बेला किरा त जति नै हुने बेलामा।
ल ल जुनेको क्याच। फकेटा त तलतिर हरिप खेले कि।
हो।
यता योभन्दा सानसानोहरू कि अलिक फकेटा।
कोकको एउटा बोतल त मार्नु है हामीले।
मारेला नि बोतलमा फेरि एकदम ठुलो रोजेर आएछ कि अलिक कोक खाएर। यो बोतलमा होला नि। जुनेले एउटा त भुँडी निचार्दैछ यार। ल अहिले चाहिँ हामी तलतिर जाँदै बिस्तारै। खासै उस त हुन्न आज पनि त्यस्तो राम्रो माछा मार्ने त होइन, जे जुनेलाई खान मन लाग्यो भनेर यो बोतल भरेर मार जाने भने जुने। जुनेले यो बोतल भरेर जाने भन्छ। ए रड पनि दुइटा हुने त भरिदिन्थ्यो होला अरे एकैछिनमा। रड चाहिँ एउटा हुन्छ ल्याएन आज। पालो पालो हान्ने अहिले एकछिनमा।
अहिले त्यता फेरि बोतलमा नर्नी नर्नी फकेर पऱ्यो।
हँ प्लास्टिक भरेर जम्ला नि त्यो है नि
गफले होइन, माछा त पर्दैन अहिले है, तर गफ चाहिँ गफले भने फुचु त मारौँ न भनेर कि।
पर। अँ त्यही हो। सकभर फकेटा चाहिँ यस्तो यस्तोमै खेल्नुपर्छ कि, अरू ठाउँमा खेलेर त काम हुन्न क्या। अलि मैले इन्डिकेटर नि देखेको छैन यार।
ए
ए जुन खाएन है, आउको सर्ट चाहिँ खान्छ होला है, अब चाहिँ ठाउँमै गएछ ल। हत्तो ढुङ्गा पछाडि खान्छ कि, ए तान्छ कि तान्छ कि तानेन यार, तान्छ कि।
ए
यो तलपट्टि खान्छ होला जुन यो पहेँलो ढुङ्गा नि, त्यसको पछाडि होला क्या अलि बाक्लो। पहेँलो ढुङ्गा मुनि पनि हान्ने। अब हेरौँ है तान्छ कि तान्दैन। त्यो पानी कति छिटो बग्यो जस्तो देखेको
म पनि
भन्नाले पानी त स्लो देखेँ, इन्डिकेटर कि एकदम छिटो बग्यो जस्तो देख्ने कि है। हुन त छिटो बगेको होला इन्डिकेटर। अरे यहाँ त नखाने खालै जस्तो छ कि हेर्दा।
अलि सानो भयो यस्तो यस्तो नबस्यो होला।
न्यु लोकेसन।
होइन।
ओइ ठुङ्गे थियो यार। अलान चाहिँ ओइ सानो सानो रहेछ है, परेन। अब चाहिँ काँडा चेन्ज हुँदाखेरि एकको काँडा होइन, अघि चाहिँ ठुलो काँडा थियो। अघि चाहिँ फेरि एकको काँडा चाहिँ एउटा मात्र रहेछ कि झोलामा, त्यही नि खोलमा होइन कि बाहिर कि त्यो जस्तो लाएर हेरेको भेटिहाल्यो। अहिले चाहिँ हामीले यहाँ ठाउँ पनि बनाइसक्यो। ठाउँ बनाएको चाहिँ यो हो कि, यो सेतो ढुङ्गा यो बाहिर यहाँ बनाइसकेँ। काँडा एउटा चुट्टिहाल्यो प्लास्टिकमा, त्यो ठाउँ साउँ बनाएको। अब एकछिन तल खेल्ने माथि खेल्ने नि नि, त्यहाँपछि बोतल पनि घरतिर जाने। के हो माछाले पत्याउन गयो अझ नि,
ए
पुरै फुच्कियो नि त।
उता रहेछ क्या भित्तामा। कस्तो लागेको छ नि हुन त परेको माछा सब फुस्किन्छ है।
ठुलो होला नि त माछा, ठुङ्गेको होइन?
हुन त फुस्किएको माछा ठुलै हुन्छ भन्छ क्या।
ठुलै थियो होला नि त फकेटा यहाँ।
अब चाहिँ खायो कि।
झरेका त पानी।
गेम भित्र लुक्दा रहेछ। जम्बो। है फर्स्ट क्याच ल अहिले चाहिँ स्पोट। ओइ।
यो काँडै सानो भएछ। गाडी पनि यहाँबाट खेल्न तल्लो माथि जानु।
यहाँ फेरि कपडा धोइरहेको थियो नि त, के डिस्टर्ब भन्नु नि त। त्यसमा माछा चाहिँ यति भइसक्यो होला। ए आयो फेरि आयो। यहाँ अलिक डिस्टर्ब भएर कि यो ठाउँमा। तर यो टुप्पामै पर्नु पर्ने है।
न त टुप्पोमा चाहिँ पर्दैन क्या।
हेर्नु डह्रो उफ्रियो, ठ्याक्क उल्टो पर्दो रहेछ कि पानी टल्केर।
त्यस्तो राम्रो नपर्ने।
हरियो खाँदैन खानु। ऊ तान ताने आयो आयो केटा। दामी लाग्थ्यो त यार।
नपऱ्यो।
सानो सानोहरू भएर कि त्यहाँ किरा सिरा नि खोज्नु पर्दैन, एकैचोटि पुग्नु भयो।
किरा पनि रिलिज गर्न पुग्छ। रिलिज गर्न पुग्छ किरा।
अहिले चाहिँ माछा चाहिँ खासै पर्ने सिजन त होइन, अब सिजन बल्ल पानी तातेपछि हो। अब चाहिँ सेती सिजन सुरु हुन लाग्छ बिस्तारै बिस्तारै। बल्ल अनि सेतीतिर अलिक पर्छ माछा, त्यता चाहिँ कत्ले करङ्गेहरू।
क्वालिटीको माछा मार्ने।
म त अस्ति नै यहाँ खेलिसकेको हो नि त, यहाँ मलाई पनि परेको थिएन कि।
त्यो पनि परेन यहाँनिर।
हँ?
यहाँ पनि परेन।
यहाँ त खेलेन म, यो यहाँसम्म मात्र खेलेको। यो माथि चाहिँ पर्छ कि भनेको त पुरै रहेछ त अहिले त है, रहने न रहेछ त, छिरा रहेछ त डाइरेक्ट।
म त कमेन्टबाट उडाइछ भने।
पहिला चाहिँ जे होस् राम्रै थियो क्या, पौडी सौडी खेल्न मिल्ने जस्तै थियो। अहिले त पुरै रहेछ त सबै ठाउँ त यस्तो पो भएर बसिराखेको त। हाँ? अँ जुने चाहिँ तर्दैछ ल। यहाँ चाहिँ भक्तलाई कन्टेन्ट बनाउन आइज भनेको के अरे, आयो भए चिल्लो बिल्लो हुँदो रहेछ। सब यो थुनेर मारिसकेको रहेछ कि यहाँ माछाहरू यस्तो नि। यो माथि के पानी के डाइभर्ट गरेको कि सबै सब मारिसकेको रहेछ। झन् छैन त ढल फल्ने माछा। ल त खाना भयो जेस अलिअलि त हुनुपर्ने है। जेस एउटा ढ्याम्फे परेको दचके जस्तो छ माछा, एउटा फुत्की एउटा निस्कियो नि होइन, त्यो दचके जस्तो लाग्यो मलाई। ठाउँ यस्तो छ, पानी जम्ने ठाउँ, हान्ने ठाउँ।
भोटीमा नआउँछ।
पहिला त यो भोटी मार्ने ठाउँ त नि, भोटी डेन्जर हुन्थ्यो यो ठाउँमा कि पहिला पहिला कि। अहिले त जे होस् ऊ यहाँ त रह थियो नि त पहिला होइन, कति ठुलो रह थियो, पौडी खेल्ने मान्छे कति आउँथ्यो। अहिले त्यस्तो छ। ए परेन, हरिब ल थियो त यार अहिले त। म त पऱ्यो होला भनेको त, अब सरर लिएर गएको थिएँ कि त्यो सानै होला, अझ अँधेरै हुन लागिसक्यो नि। खै जुनले बोतल भराउन सकेन यार, त्यो माथि झन् बच्चाले ढुङ्गासुङ्गा हानिदिइराख बुडुङ बुडुङ।
आधा घन्टामा कहिले बोतल भर्छ भनेको।
बोतल पनि आधा घन्टामा भरेला जस्तो छ।
माछा नपर्ने ठाउँ चाहिँ।
बल्ल बल्ल खाँदै बच्चाले ढुङ्गा हान्दा यार। ल यति भन्दै घरतिर लाग्छ भन्नुपर्छ, माछा पर्दैन जुन।
मात्र भइसक्यो।
त्यो माथि झन् बच्चाले ढुङ्गा ढुङ्गा किडा मान्छे बसेर कामै छैन।
किरा पो लाने हो।
रापालाई हान्ने सिजनमा हान्नुलाई। माथि के अरे तार रहेछ त है, टक्क ठोक्यो कि माथि त्यस्तो तारहरू रहेछ त। फेरि करेन्ट लाग्यो भने त औडा हान्थ्यो त्यस्तोमा त, रडमा त। बच्छ होला यिनीहरू।
बच्छ।
किन भएन। ल आजलाई चाहिँ यति नै ब्लग, अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। अँध्यारो नि भयो, जानु नि पऱ्यो, मान्छेहरू कपडा धोएर भ्याएन, अँध्यारो भइसकेपछि नि होइन जुन। यति भन्दै घरतिर ल, अब नेक्स्ट भिडियोमा फेरि भेटौँला।